घर बनाउँदा सोधिने एकदमै धेरै प्रश्नहरू, केही प्रश्नहरूको चाहिँ आज मैले जवाफ दिनेछु। जस्तै कि अब धेरैले सोध्ने भनेको चाहिँ नगरपालिकामा यो नक्सा पास गर्दा ट्याक्स कति बुझाउनु पर्छ भन्ने हुन्छ। अब नगरपालिकाको आफ्नै मापदण्ड अथवा आफ्नै त्यहाँको नियम अनुसार चाहिँ ट्याक्सको दर चाहिँ कायम गरेको हुन्छन्। धेरैजसो नगरपालिकाले चाहिँ पर स्क्वायर फिटको 10 रुपियाँ कायम गरेको हुन्छन्। त्यस्तै अब काठमाडौँ महानगरपालिकामा 25 रुपियाँ पर स्क्वायर फिट छ। त्यसै गरी अब ललितपुर महानगरमा चाहिँ 12 रुपियाँ पर स्क्वायर फिट छ। मानौ अब तपाईँले चाहिँ करिब 3 आनाको जग्गामा 700 स्क्वायर फिटको घर बनाउँदै हुनुहुन्छ भने त्यसमा अब करिब 2.5 तलाको घर बनाउँदा करिब 1750 स्क्वायर फिट चाहिँ कभर हुन्छ। र अब यो हिसाबले चाहिँ धेरैजसो नगरपालिकामा तपाईँले 17,500 रुपियाँ चाहिँ ट्याक्स बुझाउनु पर्ने हुन्छ भने काठमाडौँ महानगरमा चाहिँ रेट नै अलिकति केही बढी 25 रुपियाँ पर स्क्वायर फिटको हुँदा चाहिँ 43,750 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। यो ट्याक्स भनेको चाहिँ अब तपाईँले कति कभर गर्नुहुन्छ त्यही अनुसार अझै बढी तलाको बढी एरिया कभर गर्नुभयो भने चाहिँ बढ्दै जान्छ। त्यसै गरी अब तपाईँले मापदण्ड पालना गरेर नै निर्माण गर्दा पनि त्यहाँ पछि केही एरियाहरू थपिएको छ भने चाहिँ त्यसको अब थप फाइनहरू तिर्नुपर्ने हुन्छ। र अब यो फाइन तिर्दा चाहिँ तपाईँले अब यो नर्मल रेट नभई त्यसमा अब डबल अथवा ट्रिपलसम्म चाहिँ त्यो जुन नर्मल रेट छ त्यसको अब फाइन बुझाउनु पर्ने हुन्छ। र त्यस्तै अब अर्को एकदमै धेरै सोधिराखिने क्वेसन भनेको चाहिँ घर बनाउँदा अब कन्ट्र्याक्ट गर्दा नै एकैपटक सबै पैसा सुरुमा बुझाउनु पर्ने हो भन्ने हुन्छ। त्यो चाहिँ अब कदापि होइन। कन्ट्र्याक्ट गर्दा चाहिँ तपाईँले अब सर्टेन एडभान्स चाहिँ बुझाउनु पर्ने हुन्छ। अब त्यसपछि चाहिँ थप त्यसमा 10वटा जति इन्स्टलमेन्ट हुन्छन्, जस्तो कि अब त्यहाँ फुटिङको काम गरिसकेपछि बुझाउने इन्स्टलमेन्ट, त्यसपछि अब हरेक ढलानपछि दिने इन्स्टलमेन्ट, त्यसै गरी अब वाल लगाउँदा दिने इन्स्टलमेन्ट, प्लास्टर गर्दा पनि अब दुई पटक दिने इन्स्टलमेन्ट होला, अथवा त्यसै गरी अब यो फिनिसिङको फेजमा पनि त्यहाँ फिनिसिङको फेजको काम गर्दै गर्दा चाहिँ अब हरेक काम चाहिँ गरेर सकिसकेपछि त्यहाँ चाहिँ बुझाउने इन्स्टलमेन्ट, यस्तो विभिन्न किस्ताहरू हुन्छ। त्यही अनुसार नै अब तपाईँले चाहिँ कतिवटा राख्ने, नर्मल्ली अब 10वटादेखि 12वटासम्मको यस्तो विभिन्न किस्ताहरू राखेर चाहिँ यो पेमेन्ट चाहिँ बुझाउने गरिन्छ। र त्यसै गरी अब अर्को सोधिने प्रश्न भनेको चाहिँ घर बनाउँदा यो मेटेरियलको क्वालिटी अथवा त्यसको मूल्यले चाहिँ कतिको फरक पार्छ भन्ने हो। अब स्ट्रक्चरको काम गर्दाखेरि चाहिँ अब जुन यो बजारमा पाइने निर्माण सामग्रीको मूल्य छ त्यो चाहिँ अलिकति धेरै भेरिएसन चाहिँ छैन। जस्तै कि अब रडको कुरा गर्दा चाहिँ तपाईँले अब नर्मल्ली कम्तीमा 95देखि बढीमा अब करिब 100 105 रुपियाँ केजीको दरले चाहिँ डन्डी पाउनुहुन्छ। र अब तपाईँले एउटा घर बनाउँदा चाहिँ 2.5 तलासम्मको करिब 3-4 आनासम्मको घर बनाउँदा चाहिँ त्यहाँ अब करिब 10,000 केजी चाहिँ डन्डी लाग्छ। त्यसैले अब तपाईँले 95 रुपियाँ पर केजीको राख्नुभयो भने चाहिँ 9,50,000 लाग्छ। त्यसै गरी अब 100 रुपियाँ प्रति केजीको राख्नुभयो भने 10 लाख रुपियाँ लाग्छ। र अब तपाईँले त्यहाँ चाहिँ 105 रुपियाँ लाग्ने राख्नुभयो भने चाहिँ त्यहाँ अब 10,50,000 लाग्छ। यसरी अब पुरै घर बनाउँदा पनि त्यति धेरै क्वान्टिटी 10,000 केजीको ल्याउँदा पनि जम्मा 50,000 जतिको मात्र भेरिएसन हुन्छ, जुन भनेको चाहिँ अब 1 करोडको घर बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो अब सानो अमाउन्ट हो। त्यसै गरी अब सिमेन्ट किन्दा पनि तपाईँले अब नर्मल्ली ओपिसी सिमेन्ट चाहिँ अब सस्तोमा 780 800देखि बढीमा चाहिँ 850 860 रुपियाँ प्रति बोराको चाहिँ पाउनुहुन्छ। तपाईँले अब मलाई एक बोराकै 2000 2500 पर्ने सिमेन्ट चाहियो भन्यो भने चाहिँ मार्केटमा कहीँ गए पनि पाउन सक्नुहुन्न। त्यसैले अब यस्तो स्ट्रक्चरको सामानमा चाहिँ एकदमै रेट चाहिँ धेरै भेरिएसन हुँदैन। अघि भने जस्तै अब रड, सिमेन्ट, त्यसै गरी अब यो गिट्टी, बालुवा, इट्टाको मूल्यमा चाहिँ त्यस्तो धेरै भेरिएसन हुँदैन, एकदमै कम हुन्छ। तर अब फिनिसिङ मेटेरियलको कुरा गर्दा चाहिँ फ्लोरिङको लागि तपाईँले अब टाइल्स लगाउने सोच्नुभयो, सस्तो खालको टाइल्स लगाउने सोच्नुभएको भने चाहिँ अब तपाईँले नर्मल्ली 90 रुपियाँको पनि पाउन सक्नुहुन्छ। त्यसै गरी अब त्यही फ्लोरिङकै लागि तपाईँले अब इटालियन मार्बलहरू चाहिँ 600-700 रुपियाँ अथवा त्योभन्दा अझै महँगो क्वार्जहरू प्रयोग गर्छु भन्नुभयो भने चाहिँ 800 900सम्मको पनि पाइन्छ अथवा त्योभन्दा बढी पनि तपाईँले खोज्नुभयो भने चाहिँ पाउन सक्नुहुन्छ। त्यसैले अब तपाईँले फ्लोरिङको लागि चाहिँ यो 90-100 रुपियाँ पर स्क्वायर फिटमा आउने सामान प्रयोग नगरेर 800-900को प्रयोग गर्नुभयो भने चाहिँ ओभरअल अब एउटा घरमा 2500 स्क्वायर फिट जतिको त्यहाँ फ्लोरिङको काम भयो भने चाहिँ अब त्यहाँ चाहिँ 18-20 लाखसम्मको चाहिँ फरक आउँछ, जुन कि अब एउटा फिनिसिङको एउटा मात्र काम हो फ्लोरिङको काम। यस्तै अब पेन्टिङमा पनि केही तपाईँले भेरिएसनहरू पाउनुहुन्छ। झ्यालडोकामा पनि अब तपाईँले कुन मेटेरियल छान्ने, काठको छान्ने अथवा युपिभिसी, त्यसै गरी अब यो एल्युमिनियमको कुन छान्नेले पनि धेरै नै फरक पार्छ। त्यसैले अब स्ट्रक्चरमा चाहिँ तपाईँले अब जुन प्रयोग गर्दा पनि त्यति धेरै भेरिएसन हुँदैन। तर अब फिनिसिङको चाहिँ तपाईँले कस्तो खालको गर्ने, स्ट्यान्डर्ड गर्ने अथवा हाई क्लास प्रिमियम खालको गर्ने, यसले चाहिँ अब मूल्यमा एकदमै धेरै फरक पार्छ। र त्यसै गरी अब अर्को सोधिने प्रश्न भनेको चाहिँ तपाईँहरूको प्याकेज के छ, कन्स्ट्रक्सन प्याकेज के छ, अफरहरू के छ भनेर सोधिराख्नु भएको हुन्छ। हाम्रो अब नर्मल्ली कन्स्ट्रक्सन प्याकेज चाहिँ दुईवटा फेज छ, एउटा चाहिँ अब डिजाइन फेज, अर्को भनेको कन्स्ट्रक्सन फेज। डिजाइनको फेजमा चाहिँ अब तपाईँको आफ्नो रिक्वायरमेन्ट बुझ्ने, बजेट कति छ त्यो बुझ्ने, त्यसै गरी अब तपाईँको जग्गा चाहिँ कस्तो छ त्यसको फिल्ड भिजिट एक्चुअल अब त्यहाँ साइटमै गएर चाहिँ त्यसको मेजरमेन्ट ल्याउने र अब त्यसमा चाहिँ कस्तो डिजाइन गर्दा उपयुक्त हुन्छ भनेर त्यसको अब 2D floor plan design गर्ने। त्यसै गरी अब त्यही अनुसार नै त्यसको चाहिँ अब 3D कस्तो बाहिरबाट हेर्दा कस्तो देखिन्छ, त्यसै गरी अब त्यहाँ चाहिँ कस्तो खालको कलरहरू लगाउने, बाहिरपट्टि कस्तो डिजाइनहरू गर्ने, यस्तो चाहिँ अब यो 3D डिजाइनमा देख्न सक्नुहुन्छ भने अब त्यो घर बनाउँदा चाहिँ कति खर्च लाग्छ भनेर अथवा त्यसमा कति मेटेरियलहरू लाग्छ, सिमेन्ट कति लाग्छ, इट्टा कति लाग्छ, त्यहाँ अब बालुवा गिट्टी कति लाग्छदेखि पेन्टिङ कति लाग्छ, टाइल्सहरू कति लाग्छ, यस्तो सम्पूर्ण क्वान्टिटी इस्टिमेट हुन्छ। र अब तपाईँले चाहिँ कतिको राख्ने, त्यहाँ अब टाइल्स कति रुपियाँ पर्ने राख्ने अथवा त्यहाँ अब तपाईँले रड पनि कति रुपियाँ पर्ने राख्ने, इँटा कस्तो राख्ने अथवा इँटाको विकल्पमा के राख्ने, रेलिङहरू के राख्ने, यस्तो चाहिँ त्यसको अब तपाईँलाई कुन छान्नुहुन्छ त्यही अनुसारको टोटल बजेट कति आउँछ भनेर त्यो पनि पाउनुहुन्छ। यसरी अब डिजाइन फेजमा चाहिँ तपाईँले अब 25,000 तिरेर यो इस्टिमेसन फेजसम्मको चाहिँ तपाईँले पाउनुहुन्छ भने अब कन्स्ट्रक्सनको लागि चाहिँ नक्सा पासदेखि अब तपाईँको घर निर्माणसम्मको त्यहाँ सुपरभिजनदेखि मेटेरियलहरू ल्याउने, डिजाइनमा जस्तो छ त्यही अनुसार मापदण्ड पालना गरेर घर निर्माण गरेर फिनिसिङसम्मको काम पाउन सक्नुहुन्छ अथवा थप फर्निसिङको पनि गर्छु भनेर पछि एड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब विभिन्न खालको अफरको लागि चाहिँ हामीले अब कुनै कुनै स्पेसिफिक समयमा चाहिँ अब यहाँ तपाईँ अब परामर्श लिन आएको बेला चाहिँ फिल्ड कन्फर्म गर्नुभयो अथवा यो सुरुको डिजाइनको फेज गर्नुभयो भने चाहिँ अब तपाईँले त्यसमा विभिन्न हाम्रो यो बुकहरू प्याकेज पाउन सक्नुहुन्छ। त्यसै गरी अब कुनै कुनै समयमा चाहिँ हामीले अब विभिन्न खालको मोडुलर किचन अथवा यो वाटर ट्याङ्कहरू यस्तो खालको विभिन्न यो फिनिसिङ मेटेरियलहरू यस्तो पनि अफरमा राखिराखेका हुन्छौँ।